हेलो साथीहरू, यो चाहिँ मेरो आजको मेकअप आर्ट हो। साथीले प्र्याक्टिकल गर्नुभएको, कस्तो छ भन्नु है त। आज चाहिँ एउटा इन्सिडेन्ट भयो कि आज चाहिँ मर्ते मर्ते बच गया। बालेन प्रधानमन्त्री भएको दिनमा आज झन्डैले म र मेरो साथीको मृत्यु भएन के। यस्तो मौतलाई यति करिबबाट देखेको कि हामीले, बाफ्रे, ठ्याक कसरी बाँचेर आयो कि हामीलाई मात्रै थाहा छ। आज बालेन शाह प्रधानमन्त्री हुने भयो भनेर यति खुसी भएर हामी कुरा गर्दै हिँडिरहेको थियौँ है। झन्डै बालेन प्रधानमन्त्री भएको दिनमै चाहिँ हामी मरेनौँ क्या। आज के भएको कि यो ट्रकवालाहरू, ओ my God, के भएको, किन यति धेरै पेलेको, लाइक कसैले चाहिँ सिफारिस दिएको जस्तो कि यिनीहरूलाई चाहिँ मार भने जस्तो कि कस्तो रङ साइडमा। म चाहिँ होइन, त्यो गाडी चाहिँ कति धेरै अगाडि थियो, ब्याक गरिरहेको थियो कि म चाहिँ अलिक यता नै रोकेर होइन, उसले मिररमा पनि देख्न सक्थ्यो कि म चाहिँ यता नै थियो कि त्यो गाडी यतापट्टि ब्याक गर्नुपर्ने ठाउँमा सिधै मपट्टि आएको कि हामीपट्टि आएको कि मेरो साथी र म चाहिँ बोल्नै नसकेको भने पुरै आत्तिएको कि मेरो हातले यसरी छोइसकेको थियो कि त्यो ट्रकलाई। धन्न ब्रेक कसरी लाग्यो कुन्नि कसरी लाग्यो थाहा भएन। यहाँ आइज न,
आज त हामी मर्दै मर्दै बच गया भनिदिनु दिदी।
हामी दुईजना चाहिँ स्कुटीमा थियौँ होइन, अनि मोबाइल बनाउन गइरहेको थियौँ हामी चाहिँ।
मोबाइल बनाउन गइरहेको थियौँ न्यु रोडको ताम्राकार हाउसमा। अनि बाँकी कुरा तपाईँ भनिदिनु ल।
अनि त्यो ट्रक चाहिँ यसरी हामीलाई चाहिँ पुरै कसैले सुपारी दिएको जसरी कि होइन, यिनीहरूको चाहिँ अब कसै अब उनीहरूलाई चाहिँ मारिदेऊ यिनीहरू दुईजनालाई भनेर भने जस्तै गरी मर्डरै गर्छु टाइपकोले के त्यसरी हाम फालेर पुरै के यसरी।
क्राइम पेट्रोल ठ्याक्कै त्यसरी नै गाइज।
आम्मामा, मलाई अहिलेसम्म हात खुट्टा कामिरहेछ है गाइज।
हो नि।
यति धेरै पेलेर के एक इन्चले एक इन्चले नछोएको। त्यहाँ धन्न एक दुईजना दाईहरू हुनुहुन्थ्यो र उनीहरूले कन्ट्रोल गरे त्यो सिचुएसनलाई। त्यो ड्राइभर त यसरी बोलिरहेको थियो कि है, पछि त हाँसेर के केही नभएको जस्तो के, लाइक उसको एक मिनटको एक सेकेन्डको गल्तीले दुईजनाको ज्यान जान सक्थ्यो कि, तर पनि ऊ चाहिँ यति इजिली बोलिरहेको थियो होइन।
उसलाई त केही थाहा छैन। हो नि। उसले हामीलाई एकचोटि सरी पनि भनेन के।
सरी पनि भनेन, उसले रियलाइज पनि गरेन कि त्यो कुरालाई।
अझ मैले भनिरहेको छु हाम्रो घरमा सानो बच्चा छ, बच्चाको आमा हो भन्दा भन्दा पनि उसलाई त्यो कुरा सुन्नमा इन्ट्रेस्टै छैन के।
अब त्यो कुरामा नजाउँला, त्यो कुरा मानिलियो त्यो ट्रक ड्राइभरले हामीलाई देखेन रे, मिरर हेरेन रे, त्यो उसको गल्ती भयो, त्यसलाई थोपिदिउँ।
नजाउँ देखेन हो नि।
त्यसको अगाडि नगरपालिकाको मान्छे के, काठमाडौँको नगरपालिकाको मान्छे चाहिँ चारजना उभिरहेको युनिफर्ममा त्यो ट्रकको अगाडि उभिरहेको थियो।
केएमसी भनेर लेखिरहेको थियो उसको।
तिनीहरूले हामीलाई पनि देखिरहेको थियो, हामी चिच्याएको पनि देखिरहेको थियो, मजाले चुप लागेर हेरिरहेको थियो कि।
गफ गरेर बसिरहेको थियो।
तिनीहरूले त्यति बेला त्यो ट्रकलाई सिटी बजाएर पनि रोक्न सक्थ्यो, तिनीहरूले हात देखाएर पनि रोक्न सक्थ्यो, तर रोकेन के।
इभन
अनि यो बारेमा हामीले पछि उहाँहरूलाई कुरा गर्दाखेरि उहाँहरूले चाहिँ के भन्यो, हामीलाई के मतलब अरे, के भयो त अरे, के हामीले के गर्नु त अरे, अझ हामीलाई त
यही हामी के गर्नु त हामी रे के अब कसैको
के गर्नुपर्छ। मानवताको हिसाबले उनीहरूले एकचोटि त्यो ट्रक ड्राइभरलाई पछाडि मान्छे छ रोकिदिनुहोस् भन्न सक्थ्यो।
हो नि,
अनि उनीहरूले अझ हामीलाई थर्काइराखे मान्छे,
के गर्नु त हामी पो भन्छ होला है उनीहरूलाई झन्।
हामीलाई पो कुट्ला जसरी थर्काइराखे। अनि त्यो
तिनीहरूको कामै छैन। यो कसले राख्या हो यो काठमाडौँ?
नगरपालिकाको मान्छे, काठमाडौँमा नगरपालिकाको मान्छे के बालेन शाह चाहिँ प्रधानमन्त्री हुने दिन आज शपथ पनि खाइसक्यो रे, शपथ खाइसक्यो रे, भइसक्यो रे।
काठमाडौँ मान्छे मन्त्री हुने दिनकै दिनमा भइसक्यो, खाइसक्यो। अनि खै त जेन्जीहरूलाई यही हो सुरक्षा?
हामी अनि बा उनीहरूले अगाडि बसेर हाँसिरहेको हेरेर चुप लागेर मजा लिइरहेको के, उनीहरूले रोक्न सक्थ्यो नि त होइन, भन्दा त हामीलाई के मतलब अरे।
अनि
बाफ्रे, एक सिटी मारेको भए त्यो ड्राइभरले रोक्थ्यो होला।
के रोक्थ्यो नि त। अझ ट्राफिक प्रहरीले त रोक्नुहोस् भन्छ। यो यिनीहरू यो कस्तो खालको ड्रेस हो यिनीहरूको, मान्छे हो यिनीहरूको दिमाग छैन गाइज।
अनि नगरपालिकाको कस्तो खालको मान्छे हो यिनीहरू। अनि
यिनीहरूलाई चाहिँ अलिक कडा भन्दा कडा एक्सन लिएर यिनीहरूलाई चाहिँ
ओ पर उभिएको एकजना आमा हुनुहुन्थ्यो, उहाँ धरी भागेर आउनु भयो क्या हाम्रो नजिकमा।
डढाएर आउनु भयो हो।
आमा छोरीहरू तपाईँहरूले त नयाँ जीवन पाउनुभयो भनेर भन्नुभएको कि उहाँ पर उभिरहेको आमाले धरी, बुढी आमा हुनुहुन्थ्यो, उहाँ कुदेर आउनु भएको क्या हाम्रो नजिक।
हो नि।
तर त्यो युनिफर्ममा भएको त्यो चारजना नगरपालिकाको के अरे त्यो अफिसरहरू होला होइन।
अफिसरहरू त्यो के हो थाहा छैन।
यदि त्यो ठाउँमा एउटा कुनै बुजुर्गले यदि एउटा गाडा राखेको भए उनीहरूले गएर उठाउन जान्थ्यो होला, तर त्यहाँ मान्छेको ज्यानलाई उनीहरूले भ्यालु गरेन के।
यो कुरामा चाहिँ यति धेरै रिस उठेको छ होइन। यो कुराको लागि चाहिँ सकिन्छ भने चाहिँ यो कुराको लागि एक्सन लिनुपर्छ, निकायसम्म पुगोस्।
सम्बन्धित होइन, सम्बन्धित निकायसम्म यो कुरा पुगोस्। यसरी त्यो तिनीहरूको काम के हो?
उल्टा उहाँहरूले चाहिँ हामीलाई कुट्ला जसरी थर्काउनु भयो के।
थर्काउनु भयो। हामीले चाहिँ आफ्नो दुःख पोख्न जाँदाखेरि हामीले के गर्नु त अरे? यस्तो क्वेसन यस्तो सेन्सिटिभ ठाउँमा बसेर उनीहरूले चाहिँ त्यस्तो भन्न मिल्छ त?
त्यही त।
हजुरहरू आफै भन्नु न, छोड्नु न।
अनि उनीहरू चाहिँ पुरै आफै आफै नै हामीसँग जङ्गिरहेको, त्यो ट्रकको सिधा अगाडि थियो कि उहाँहरू क्लियरली देखिराख्नु भएको थियो कि मलाई पनि देखिराख्नु भएको थियो, ट्रकको अगाडि हुनुहुन्थ्यो। अनि उहाँहरूले र पनि उहाँहरूले एक सिटी पनि मार्नु भएन, उहाँहरूले एकचोटि हात पनि देखाउनु भएन के। अनि पछि हामी जाँदा किन यस्तो नभन्नु भएको, किन रोक्नु नभएको भन्दाखेरि चाहिँ हामीले के गर्नु रे, के भयो त रे, यो जवाफ दिने हो।
हामीले के गर्नु त? होइन, यस्तो भनेको हामीले के गर्नु त रे के?
यसरी नै जवाफ दिएको के रिसाएर।
त्यो एउटा आइमी मान्छेले चाहिँ त्यस्तो भन्यो क्या। त्यो फिमेलवाला एकजना हुनुहुन्थ्यो होइन, को रे त्यो पनि अफिसरै होला, ड्रेस स्रेस लाएको थियो, के थाहा हो के हो के हो, न पुलिस हो न के भन्छ त्यसलाई, नगरपालिकाको फोहोर उठाउने हो न को हो, जोसुकै होस्, एज अ एउटा ह्युमेनिटी त देखाइदिनु पर्छ नि।
त्यही त, अफिसर नै होला अब के त, ड्रेसेस लाथ्यो। त्यही त, खै मलाई पनि थाहा छैन। ह्युमेनिटी देखाइदिनु पर्छ नि। त्यो एक इन्चीले हामी बचेको के आज।
बाँच्यो आज, आज हामीले नयाँ जीवन पायो।
सायद भगवान्ले पनि आज हामी बालेन शाह ऊ प्रधानमन्त्री हुन्छ भनेर पुरै ह्याप्पिली हिँडिरहेको थियौँ कि होइन।
अनि कति खुसी, जेनजीले सफल गरायो भनेर।
अनि अब त केही चेन्जनेस आउँछ होला भनेको, तर सेम एटिट्युड सेम उयो के हो यो इगो, आमामा।
इगो, हामी कसरी बाँच्ने के नेपालमा चाहिँ कसरी सेफ छ?
त्यही त, त्यहाँ उहाँहरूले देखेपछि आम जनताले त आएर ड्राइभरलाई धरी उहाँहरूले चाहिँ भन्नुभयो कि, तर उहाँहरू त आम जनता होइन नि त, उहाँहरूले त एउटा रेस्पोन्सिबिलिटी दिएको छ नि त होइन सरकारले।
सरकारले दिएको छ नि त।
उहाँहरू बोल्नु पर्थ्यो, बोल्दै नबोले पनि उहाँहरूले एकचोटि हात देखाउनु भयो भए चाहिँ आज यति ठुलो एक्सिडेन्ट हुनेवाला थिएन के। आफ्नो सानो बच्चा छ है, बच्चाले घरमा कुरिरहेको छ, अनि त्यति सानो बच्चा हुँदा हुँदै पनि अब मनमा कस्तो खालको डर बस्यो होला त।
धेरै अनि
म भनेर एक घन्टासम्म मेरो खुट्टा टेक्न नसकेको, त्यति धेरै हिलेको के, म पुरै यति धेरै कामिरहेको थिएँ कि।
प्यानिक भयो भनौँ।
ओ my God, यति नै हो। अब हजुरहरू चाहिँ यस्तो ट्रकहरू कमेन्ट गरिदिनुहोस्।
आफ्नो विचारहरू राखिदिनुहोस् अनि भनिदिनु। अनि यस्तो यो ट्रकको यो निसान गाडी के भन्छ यसको अगाडि पछाडि सकेसम्म झुकेर पनि नबस्नुहोस् हजुरहरू चाहिँ।
नबस्नुहोस्। हामी पनि पछाडि नै त थिएन के, धेरै पछाडि थियो नि।
धेरै पछाडि थियो तर हामीलाई त ब्याक गरेर
यसरी पेलेर आयो कि भने नि, कसैले मर्डर गर भने जसरी आएको जसरी आएको के।
हो,
अब हामीले चाहिँ हजुरहरूलाई पनि यसलाई अलिकति सिरियस लिनु, त्यसको लागि हालेको, त्यही भएर हामी चाहिँ बोलेर हाल्दैछौँ।
अवेरनेसको हिसाबले लिनु होला साथीहरू।
अनि एकचोटि भनिदिनु मेरो यो मेकअप आर्ट पनि कस्तो छ गाइस।
दामी छ।
बाई।